आइतबारको दिन शिवजीलाई जल चढाउने हो भने के हुन्छ? चर्मरोगहरू, खटिराहरू जान थाल्दछ। सोमबारका दिन शिवजीलाई दुध चढाउनाले त्यो घरमा प्रेम बढेर जान्छ। सोमबारका दिन शिवजीलाई जल चढाउनाले अथवा भगवान शङ्करजीको पूजा अर्चनाले गर्नाले त्यो घरमा प्रेम, त्यो घरमा मैत्री, त्यो घरमा वातावरण संस्कार बढेर जान्छ सोमबारका दिन। मंगलबारको दिन भगवान शङ्करलाई जल चढाउनाले, भोलेनाथलाई जल अर्पण गर्यो भने हाम्रो घरमा विघ्न बाधाहरू आइपर्दैन। अचानक आउने विघ्न हुन्छन्, बाधा हुन्छन्, आपदाहरू हुन्छन्, त्यसलाई भगवान शङ्करले रक्षा गरिदिनुहुन्छ। बुधबारको दिन भगवान शङ्करलाई जल अर्पण गर्नाले भगवान शङ्करले त्यो घरमा सबैलाई विद्वान बनाइदिनुहुन्छ, बुद्धि प्रदान गरिदिनुहुन्छ, सुख शान्ति समृद्धि बढाइदिनुहुन्छ। बिहिबारका दिन भगवान शङ्करलाई जल अर्पण गर्नाले पारिवारिक रूपमा प्रेम, साथसाथै धन, साथसाथै सम्पत्ति र सुखको अनुभूति आफसे आफ हुन थाल्दछ। शुक्रबारको दिन भगवान शङ्कर महादेवलाई जल चढाउनाले त्यो घरमा अन्नको, धनको, जलको सेवा भइरहन्छ, सह भइरहन्छ। र शनिबारका दिन भोलेनाथलाई जल चढाउनाले नवग्रहहरूको भय हुँदैन। कुनै पनि ग्रहहरू कुण्डलीमा खराब भएर बसेका थिए भने शनिबारको दिन चढाएको जलले ग्रहहरू शान्ति हुन्छन्, समृद्धि हुन्छन्, तपाईँलाई शुभ आशीर्वाद मिल्छ। प्रत्येक सातवटा बारमा नै भगवान शङ्करलाई जल चढाउने महत्त्व हो। तर सोमबार भगवानको विशेष। बोलो शिव शङ्कर भगवान की। यस्तै भक्ति गर्यौँ, यस्तै प्रेम गर्यौँ भने शिवजी आउनुहुन्छ। शिव जटाधारी कहिले होला सवारी, रोएर भाका भन्छ क्या, पश्चिमतिर गाउँछौँ हामी। ए शिव जटाधारी कहिले होला सवारी, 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 हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 सवारी कहिले। धान रोप्यो धान फल्छ, मकै रोपे मकै, धान रोप्यो धान फल्छ, मकै रोपे मकै, असत्यले दुःख मिल्छ, ए सत्यले मिल्छ स्वर्ग। शिव जटाधारी, शिव जटाधारी, शिव होला सवारी, शिव जटाधारी, शिव होला सवारी, शिव।